यता हेर्न, पड्काउँछु म गालामा।
हाम्रो चाहिँ अब सर आउनु लाग्छ ल। त्यो आफ्नो चाहिँ फर्म भरे छिटो होस् भनेर टक्क यहाँ। So hello everyone, I hope हजुर सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु। अनि म चाहिँ आज यसो न बाहिरतिर निस्किन लागेको। अनि के हो भनेपछि आज चाहिँ अब म चाहिँ ट्युसनतिर लाग्छु कि हाम्रो गुरुकुल एजुकेसन एकाडेमीमा हुन्छ नि, क्लास 8देखि 10 प्लस 2सम्म पनि पढाइ हुन्छ। साथै होस्टेलको पनि धेरै नै सुविधा छ क्या त्यहाँ चाहिँ। अनि म चाहिँ अनि इङ्ग्लिस ल्याङ्ग्वेज र अनि कम्प्युटर सिक्नु भनेर जान लागेको। अनि जान लागेको म अनि साथीहरू जान्छन्। कम्प्युटर चाहिँ म साथीहरू सिक्छौँ। अनि त्यही हो। अनि यस्तो हो कि कालीकोटतिरको मान्छेहरूले धेरै घात गर्छन् कि, कसम धेरैले घात गर्छन् क्या। किनकि अब पहिले सुरुमा त त्यहाँ लग्यो नि त, त्यहाँ अब पढाइ राम्रो भएन भने चाहिँ त्यहाँ आउनु स्वाभाविक हो। ल मानौँ अब त्यहाँ गएर चाहिँ आफूले टेस्ट गर्नु पऱ्यो नि त एक दुई दिन। अनि टेस्ट गरेर आए भइदियो त त्यो घात गरेको त मान्दैन। अनि टेस्ट गर्यो नि, घात गऱ्यो नि त, घात गऱ्यो। तर हुन्छ नि कालीकोटतिरको मान्छे लास्ट।
ल फाइनली गाइज, तपाईँलाई चाहिँ आज हाम्रो यो विशालको भ्लगमा स्वागत छ। यहाँबाट विशाल ठकुरी अनि यता चाहिँ अपिल छ। आज चाहिँ बिहान बिहान हामी जगिङमा गएको थियौँ अनि त्यही मौकामा होटलतिर छिरेर नास्ता खाएर बस्या हौँ। त्यही हो गाइज। अनि अब हाम्रो भ्लग चाहिँ डेली आइरहनेछ। भर्खर विशाल कालीकोटबाट आहा। अब भ्लग चाहिँ राम्रो बनाइरह अनि मेहनत गरिरहेछ। साथ सपोर्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले धेरै हुनेछ, उसको जिन्दगी बन्नेछ। त्यही हो होइन गाइज। अब उसले सक्दो मेहनत गरिरहेछ होइन, हरेक चिजबाट सपोर्ट नपाए पनि साथीहरूबाट सपोर्ट भएको छ उसलाई। यता हेर्न, पड्काउँछु म गालामा। सपोर्ट भइरहेको गाइज। अब त्यही हो होइन, माया छ, सबैलाई माया छ।
सो हेलो एभ्रिवान, अनि हामी चाहिँ अहिले चाहिँ कहाँ जान लागेको भने चाहिँ हामी चाहिँ डकुमेन्ट ल्याउनु जान लागेको। त्यही नै हो,
पछाडि ठुलो देखियो क्या।
हामी डकुमेन्ट ल्याउनु जान लागेको उयसको। अनि त्यही हो, हामी चाहिँ डाँडा स्कुल पढ्थ्यौँ। डाँडा स्कुलबाट अनि टक्क यहाँ दिएको अनि सुर्खेतबाट। अनि हामी चाहिँ डाँडा स्कुल जान लागेको। त्यहाँ डाँडा स्कुल गएर फेरि के के हुन्छ थाहा, चिन पहिचान छ नि त ठुलो। अनि यताउति सब हुन्छ नि त।
के
त्यहाँ फेरि त्यो उ गर्न जाँदाखेरि चाहिँ कहाँ भाउचर भर्नुपर्छ अरे होइन, ब्याङ्कमा गएर बहुत गाह्रो हुन्छ नि त। त्यहाँबाट हामी चाहिँ घन्टाघर गइन्छ है, कस्तो हुन्छ हेरौँ। अनि त्यही हो क्या, अब हामी चाहिँ किनकि म र काले छौँ। अनि पर्सान चाहिँ अनि त्यो अब डकुमेन्ट चाहिँ इमिस कोड नम्बर चाहिन्छ कि स्कुलको। अनि त्यही कोड नम्बर चाहिँ ल्याउनु गएको। हामी चाहिँ अब यो सासाको यतापट्टि आएको छौँ। सासाको यतापट्टि आएर यताबाट नघुमेर क्या अब, किनकि अब यो के अरे अब के अरे कलेज चाहिँ बिदा हुन लाग्यो नि त। त्यही भएर अक्खा अक्खा केटीहरू आउँछन्। यो हेर्नको लागि पनि हुन्छ नि केटाहरूलाई छुट्टै छुट्टै एक्साइटेड हुन्छन् कि केटाहरू चाहिँ पुरै छुट्टै एक्साइटेड के।
तर म चाहिँ हुन्न है गाइस,
यो फेरि हुन्न भन्छ, खै थाहै छैन।
मलाई त्यसो केटीबाट इन्ट्रेस्ट छैन कि गाइस।
सो यही नै। अनि यसले चाहिँ के गरिरह्यो भने चाहिँ यता अब त्यो आफ्नो चाहिँ फर्म भरे छिटो होस् भनेर टक्क यहाँ आफूले भगवान्लाई चाहिँ ढोक गर्दैछ कि ढोक गर्दैछ।
जय नेपाल।
के भन्न चाहन्छस् त अनि भगवान्लाई के भन्न चाहन्छस् त अनि?
अब त्यही हो मेरो सब।
अनि त्यही नै हो। अनि हामी चाहिँ अहिले चाहिँ घन्टाघर आएर त्यसको डकुमेन्ट सकुमेन्ट निकालेर घन्टाघर आएर फोटोसोटो खिचेर होइन, टक्क हुन्छ नि फोटोसोटो खिच्यौँ, तर फ्रीमा खिच्यौँ। अब यसको भाइ हो को थियो, अनि त्यसपछि फ्रीमा आज फोटो खिचेको धेरै भयो क्या, फेरि फोटो नखिचेको, त्यही हो।
ओ त्यो सरले फोटो हाली तैँले वाट्सएपमा? ओए वाट्सएपमा फोटो हालिदिस्?
अनि आज चाहिँ यो चाहिँ भ्लग चाहिँ छोटो छ, एकदमै छोटो छ।
हेऱ्यो कि नै? हेरेँ होला, पर मैले हाल्नु हेर्दैन।
अनि छोटो छ, कसैले लामो मन पराउँदैन, कसैले छोटो मन पराउँदैन।
कस्तो साली हेर्न त
अनि त्यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्छ सबैले हेरेर प्रतिक्रिया दिनु होला।
म फोन हान्नु क्या, पैसा हालिदियो। अन्त फोन हाल्न त कुन पहिला फोटो हेऱ्यो कि नै?
र ह्याप्पी होइन, अहिले चाहिँ हामी चाहिँ उता अब गुरुकुल जान लाग्यो। गुरुकुलमा चाहिँ कम्प्युटर सिक्नु जान लाग्यो, त्यही नै हो। अनि म अनि त्यसपछि प्रशान्त अनि काले अनि अर्को मनोज भन्ने चाहिँ हाम। अनि त्यही हो, त्यहाँ गएर चाहिँ हामीले कम्प्युटर सिक्नु गयो। प्रशान्त चाहिँ आफ्नो दाइलाई बोलाउनु गयो, अनि आफ्नो दाइलाई पनि सिकाउने हो अरे त्यहीँ। अनि काले यता बसिरह, झगडा मात्रै गर्छन् क्या खालि। साथीभाइ भएपछि झगडा गर्नुपर्छ है, मेन कुरो त झगडा गर्नुपर्छ, यही नै हो। अब हामी त्यहाँ कम्प्युटर क्लासमा भेट्नुपर्छ है, के कस्तो हुन्छ।
सो हामी चाहिँ अहिले चाहिँ पुग्न लागेको कहाँ भने चाहिँ अनि त्यहाँ गुरुकुलमा पुग्न लागेको। त्यहाँ पछाडि आइरहन् क्या दुईजना चाहिँ, एउटा प्रशान्त र प्रशान्तको दाइ चाहिँ पछाडिबाट आइरहन्, अनि हामी तिनजना अगाडि आएको। अनि त्यहाँ के के पढाइ हुन्छ भनेपछि 8, 9 अनि 10 र +2सम्म पढाइ हुन्छ ट्युसन। अनि साथै अनि होस्टेलको पनि सुविधा हुन्छ क्या। हामी चाहिँ चिलमा एकचोटि आयो पढ्यो, अनि त्यसपछि दिनभरि चिलमा बस्यो है, दिनभरि चिलमा बसिन्छ। अनि त्यही हामी चाहिँ अब भित्र प्रवेश गर्न लाग्यो। हाम्रो इन्ट्री चाहिँ फेरि यस्तो दमदार तरिकाले हुन्छ, कुरै छोडिदिनु क्या। हाम्रो इन्ट्री अब यता भइरह। अनि के हो भनेपछि अब पढाइ भनेको चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या होइन। पढाइ चाहिँ गर्नुपर्छ क्या, पढाइ चाहिँ छाड्नु हुँदैन है। हाम्रो चाहिँ अब सर आउनु लाग्मा, ल आउनुहोस् त सर, सर आउनुहोस्। हाम्रो सर आउँदै हुनुहुन्छ त्यहाँ। अब हामी चाहिँ यहाँ म र काली गाडी लागेको हौँ। सर आउनुहोस्। हाम्रो सरलाई खाली बाटो छोडिदिनुहोस् त। चट्ट हाम्रो चाहिँ यो चाहिँ कम्प्युटर क्लास है, कम्प्युटर रुम हो। क्या क्लिन छ क्या, पुरै सफा छ। ए अब हामीले चाहिँ यहाँ सिक्नुपर्छ है, यहाँ टक टक्क हान्नुपर्छ, बत्ती गखाइयो। अनि यहाँ कता कता राख्नुपर्छ क्या फेरि। यो चाहिँ माउस हो होइन, यहाँ चाहिँ पेन ड्राइभ यताउति हाले, त्यही हो। यहाँ चाहिँ अब चाहिँ दमदार तरिकाले सिक्नुपर्छ कम्प्युटर चाहिँ। अनि दिउँसोको 3 बजीदेखि लाग्छ कि क्या है कम्प्युटर क्लास चाहिँ। अनि त्यही हो, म चाहिँ अब कम्प्युटर रेगुलर आउँछु। अनि त्यसपछि कम्प्युटर क्लास सिकेपछि अब एक वर्षपछि ट्याक्कै काठमाडौँ गएर जबसब गरेर होइन चिलमा बस्नुपर्छ क्या होइन। त्यही हो,